हाम्रो सर्लाही जिल्लामा पनि अधिकांश पर्याप्त मात्रामा चाहिँ कालो धन रहेको रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ। किनकि अहिले जुन व्यक्तिहरूले अकाउन्ट खोलेको छैन नि, जन खाता, बैङ्क खाता नखोल्ने व्यक्तिहरूलाई चाहिँ सम्पर्कमा ल्याउँदै उहाँहरूको व्यक्तिमा उनीहरू आफैले खाता खोलिदिने र उनीहरूले चाहिँ खाता खोले बापत 4-5 हजार दिने र अकाउन्टमा पैसा उनीहरूले नै जम्मा गर्ने गरेको चाहिँ देखिएको छ। सर्लाहीको अधिकांश ब्याङ्कमा केटाहरूको चाहिँ भिड त्यसरी रहेको देखिएको छ। जुन जाने व्यक्तिहरूले पनि भनेको यसरी गरिरहेछ। सर्लाहीमा पनि कालो धन चाहिँ धेरै रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो। हिजो आज चाहिँ पर्याप्त मात्रामा चाहिँ जुन युवाहरू हुन्छ, खाता नखोलेको फ्रेस, त्यस्तो युवाहरूलाई चाहिँ सम्पर्कमा ल्याउँदै उनीहरूको नाममा खाता खोल्दै उनीहरूको नाममा पैसा जम्मा गरेर चाहिँ राख्ने सिस्टम बैङ्कसँग चाहिँ एकदमै गोपनीयता राखेर अलिकति बैङ्कसँग चाहिँ आफ्नो भनेअनुसारको चाहिँ सम्झौता गरेर नै यो काम भइरहेको चाहिँ देखिन्छ। भनेपछि अहिलेको बालेन सरकारले चाहिँ जति पनि भ्रष्टहरू छ, उनीहरूलाई चाहिँ कारवाही गरिरहँदाखेरि चाहिँ